हस्, म चेवन बस्नेत ठुलाघरे, घर मेरो सङ्खुवासभा, धर्मदेवी नगरपालिका 9, पुपाङ्गु। मैले आज एउटा कविता यहाँ प्रस्तुत गर्दैछु, जुन कविता जागरण अभियान सिलिगुडीले चौथो नम्बरमा पुरस्कार वितरण गरेको थियो। यो कविताको लागि प्रमाणपत्र पुरस्कारहरू दिएको थियो हामीलाई, मलाई। त्यही कविता आज म यहाँहरू सामु वाचन गर्छु। कविताको शीर्षक छ भाग्य, छन्द अनुष्टुप। सानामा नर्तकी बन्दै नाच्दै खेले घुमे कति, पढ्नु है भन्दथे बाजे सप्रेन खुस्कियो मती। उताउला सबै साथी तिनकै सङ्गतको भर, त्यसैको फल फलेको छ टिप्दैछु म निरन्तर। त्यसैको फल फलेको छ टिप्दैछु म निरन्तर। दायाँ बायाँ जसै माया तिरीमिरी नसा कति, आफू कता छु झैँ लाग्ने भैँमा झर्छ निले जति। नालीको बास आनन्द नपुग्ने बिर्सने घर, भट्टी जस्तै बलेको छ मुटु मेरो निरन्तर। भट्टी जस्तै बलेको छ मुटु मेरो निरन्तर। हातमा तासका पत्ती राँगाको सुकुटी मिठो, हातमा तासका पत्ती राँगाको सुकुटी मिठो, थोरै गिलासमा चुस्स खान मिल्ने छिटो छिटो। यसैमा रमियो बाबा बिर्सियो गुणका कुरा, पछुतोले जलेको छ भित्रभित्र निरन्तर। पछुतोले जलेको छ भित्रभित्र निरन्तर। छक्का पन्जा कसो भन्दा आफ्नो दाउ यतातिर, छक्का पन्जा कसो भन्दा आफ्नो दाउ यतातिर, दायाँ बायाँ पछारौँला आँखा छल्दै उतातिर। दायाँ बायाँ पछारौँला आँखा छल्दै उतातिर। कत्रो दाउ थियो मेरो जिन्दगी भासियो तर, डुबेको ज्ञानको भाँडो झिक्दैछु म निरन्तर। डुबेको ज्ञानको भाँडो झिक्दैछु म निरन्तर। मेला बा चतुर्दशी बाला अगुल्टेर द्वादशी, मेला चतुर्दशी बाला अगुल्टेर द्वादशी, दोहोरी लहरे गाना चिसो खाडलमा बसी। अर्कै मज्जा थियो बाबा कहाँ बिर्सन सक्छु र, सुकेको घाउमा पट्टी बेर्दैछु म निरन्तर। सुकेको घाउमा पट्टी बेर्दैछु म निरन्तर। जो नगर्ने छ त्यो काम गर्ने बानी बसी गयो, अब के पछुतो गर्नु डुब्नु थियो डुबी गयो। बुढो मुढो सिधै ताक्छ नौ डाँडा पारीको घर, तथापि कविता लेख्न सिक्दैछु म निरन्तर। तथापि कविता लेख्न सिक्दैछु म निरन्तर। झिनो आशा बचेको छ हौसला मनमा छँदा, खरिएको बुढो जोस मर्नुहुन्न सदा सदा। रमाउन सिकौँ साथी जिन्दगीको छ के भर, तथापि कविता लेख्न सिक्दैछु म निरन्तर। तथापि कविता लेख्न सिक्दैछु म निरन्तर। मर्नुभन्दा अगाडि पनि तथापि कविता लेख्न सिक्दैछु म निरन्तर। हस्, धन्यवाद। सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।